क्याच गर्छ
होइन इभिन भयो, ए स्टार्टिङ भइसक्यो। अनि बोल्नु पो पर्छ त झन्।
तेरो खुट्टा। अहिले हामी तुमुक खेल मैदानबाट नवयुग क्लब चैनपुर र काँचुली युवा क्लब धनकुटा बीचको गेम लाइभ गर्न गइरहेको छौँ
दोस्रो चरणको अन्तिम खेल अर्थात् आठौँ खेल काँचिली युवा क्लब धनकुटाका खेलाडी साथीहरूको नमावली यस प्रकार रहेको छ।
र यो गेम आजको लागि दोस्रो चरणको अन्तिम खेल रहेको छ।
Prajwal Shrestha jersey number 1, Kumar Magar jersey
यसमा ऊ बोलिरहेको छु ऊ पनि हेराउँछु कि
को भन् त?
number 2, Sanjeev Limbu jersey number 12, Roshan Majhi jersey number 9, Sunil Khawas jersey number 7, 6, Ashish Limbu jersey number 4, Anup Magar jersey number 7, Anish Khadka jersey number 10,
र जति पनि यस पेज मार्फत लाइभमा जोडिनुभएका महानुभावहरू कृपया हाम्रो यस पेजलाई सेयर गरी अन्य महानुभावहरूको समक्ष पनि पुर्याइदिनु हुन हामी अनुरोध गर्दछौँ। र तपाईँ कुन ठाउँबाट कसरी र तपाईँको डिभाइसमा कस्तो Support गरिरहेको छ कृपया हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोला।
Duman Limbu jersey number 8। त्यस्तै गरी सब्स्टिट्युटमा हुनुहुन्छ सुजन लिम्बू जर्सी नम्बर 3, होम लिम्बू जर्सी नम्बर 5, Vishal Limbu jersey number 11।
अहिले हामीलाई दिनुभएका जति पनि तपाईँको एसएमएस कमेन्ट हामी सकभर उत्तर दिने प्रयास गरेका छौँ, तर हामीलाई पठाउनुभएका एसएमएस पेज मार्फत हामीले तपाईँलाई रिप्लाई दिन सक्दैनौँ।
त्यस्तै गरी
यो कुरामा हामी क्षमा चाहन्छौँ। ऊ त्यो भाइको खुट्टा निकाल्नु लग न, को आजको हाम्रो यस अन्तिम खेल सुचारू भइसकेको छ।
नवयुग युवा क्लब पोखरीको खेलाडी साथीहरूको नमावली यस प्रकार रहेको छ। Sanjay Adhikari jersey number 1, Khesraj Limbu jersey number 23, Vishal Rai jersey number 11, Yona Limbu jersey number 6, Resham Magar jersey number 10, Dhiraj Rai jersey number 7, Mahesh Tamang jersey number 14, Yukesh Sherpa jersey number 8 र फुर्ब शेर्पा जर्सी नम्बर 13।
10 number हेरिराखेको
त्यो देवराज दाई भन्नेले फोन गरेको छ भन्दै तल गएर गुठो कहाँ छ गुठो सुल्टी निशान्ति फ्ल्याट भएर गरेको मैले।
यता नि देखाउनु भन्दा ला देखाएको भन्छ।
बेवास बेवास के हो बेवासको नाममा देखिसकेँ मैले। अहिले हामी मिरमिरे युवा क्लब तामाफुकको फेसबुक पेज मार्फत जोडिएका छौँ र अहिले भइरहेको खेल जुन नवयुग युवा क्लब चैनपुर भर्सेस काँचुली युवा क्लब धनकुटा बीचको गेम हामी लाइभ गर्न गइरहेको छौँ। कृपया हामीहरू फेसबुक पेजमा जोडिनुभएका महानुभावहरू कृपया हाम्रो पेजलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ। यहाँ देखिराख्नु भएको छ काँचुली युवा क्लब धनकुटा व्हाइट कलरको जर्सीमा हुनुहुन्छ भने नवयुग क्लब चैनपुरका साथीहरू निलो जर्सीमा हुनुहुन्छ।
हेलो, दोस्रो चरणको अन्तिम खेल नवयुग युवा क्लब पोखरी भर्सेस काँचुली युवा क्लब धनकुटा
यो थियो लास्टमा मात्रै
पोखरी रे बगला के हो र?
बीच खेल सुरु भइसकेको छ।
अनि चनपुर दिएको छ त्यहाँ।
त्यतिकै खेल्छ त्यो सानो
ए पोखरी हो कि चनपुर हो त यो?
कसले
चनपुरै भनिन्छ तर पोखरी हो होइन।
लायो त्यहाँ।
बेलामा गोल।
Excuse me.
अहिले भइरहेको खेल काँचुली युवा क्लब धनकुटा भर्सेस नवयुग युवा क्लब पोखरी बीचको खेल यस मिरमिरे युवा क्लबको अफिसियल पेजबाट लाइभ पनि भइरहेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
इजी दिन्छौँ भन्ने उयो छ क्या यिनीहरू।
अहिले भइरहेको खेल भनेको तामाफुक युवा क्लब सरी मिरमिरे युवा क्लब तामाफुकको खेल मैदान तुमो खेल मैदानमा नवयुग क्लब चनपुर र काँचुली युवा क्लब धनकुटा बीच भइरहेको छ र जसमा अहिलेसम्मको स्कोर भनेको दुवै पक्षबाट 0-0 रहेको छ।
धेरै थियो नि हेर है, हेरिरहेको क्या।
उनले गर्दा छिटो गोल भएको त। छ्या, कस्तो उल्टो खेल्यो है। छ्या, तँलाई दिनु पनि।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ 15 गोधुली कप फुटबल प्रतियोगिता 2078 सालको मिरमिरे युवा क्लब तामाफुकको आफ्नै प्राङ्गण तुमोक खेल मैदानबाट दोस्रो गोधुली कपको दोस्रो दिनको अन्तिम क्वार्टर फाइनल खेल र जसमा सेतो कलरको जर्सीमा हुनुहुन्छ काचुल युवा क्लब धनकुटाका साथीहरू भने निलो कलरको जर्सीमा हुनुहुन्छ नवयुग युवा क्लब चैनपुरका साथीहरू। र अहिलेसम्म दुवै पक्षको स्कोर भनेको 0-0 रहेको छ। जति पनि हाम्रा पेजमा जोडिनुभएका दर्शक महानुभावहरू, कृपया हाम्रो पेजलाई सेयर गरी हामीलाई सहयोग गरिदिन अनुरोध गर्दछौँ।
त्यस्तो त छैन रहेछ।
अहिले भइरहेको खेल भनेको नवयुग युवा क्लब चैनपुर र काँचुली युवा क्लब धनकुटा बीचको खेल भइरहेको छ र दुवै पक्षको स्कोर भनेको 0-0 रहेको अवगत गराउँदै हाम्रो यस पेज मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो यो लाइभ सेयर गरिदिनु हुन अनुरोध गर्दछु। खेल्नेको भन्दा हेर्नेको जस्तो हो के हो?
एक दुई छक्का खेल्नु फेरि।
यहाँ खेल्नेको भन्दा हेर्नेको बढी छ भन्दै।
नसक्यो पछाडि मलाई त चिन्दैन
मलाई जित्दैन।
दर्शक सबैतिर यो म हो अलिक देखिएन हो।
बाइमा परेको टिमहरू सब
सेतो
बाइमा परेको टिमहरू सब।
पछाडि
बलमा ठोकिया। अर्को
मामालाई चाहिँ बेच
तँलाई त खोजिँदैछ त म।
ओइ के हो त्यो? के भयो त्यसलाई? के भयो के भयो? ओइ मान्छे उता जान छिटो।
ढिलो गऱ्यो अलिकति। अलिक राम्रो गरेको छ सायद लेफ्टले होइन।
अहिले हामी 15 गुदौली कप फुटबल प्रतियोगिता 2078 सालको दोस्रो दिन रहेको छौँ र जस अन्तर्गत आज दोस्रो दिनको पनि अन्तिम गेम हामीले लाइभ गर्न गइरहेको छौँ र
अहिले त्यस्तो पनि होइन।
नवयुग युवा क्लब चैनपुर भर्सेस काचुली युवा क्लब धनकुटा बीच घम्साघम्सी गेम भइरहेको छ। यहाँ व्हाइट कलरको जर्सीमा देख्दै हुनुहुन्छ तपाईँहरूले काजुली युवा क्लब धनकुटाका साथीहरू भने नवयुग क्लब चैनपुरका साथीहरू निलो जर्सीमा हुनुहुन्छ। दुवै पक्षबीच अहिले कुनै पनि स्कोर नभएको छ।
के भएको को को भिडेको?
को यो साला एकछिन त कोही छैन त यहाँ म्याचमा लिएको। ओइ भाइ, ओइ भाइ, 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 एकछिन त यो लाइभ गर्नुको लागि ह्यान्डल गर्नु, यता त ह्यान्डल गर्दै गर ल, एकछिन ह्यान्डल गर।
म अब देखाउनु न लाइभ।
गयो त त्यो किपर लिएर गयो त।
यो चिक्ने फेरि अलग। फ्री किक। म त लाइभ देखाउनु पर्ने।
के
पछि अर्को वर्ष देखाउनु हो। दर्शक लाइभ
पनि पुग्दैछ।
अहिले गेम रोकिरहेछ, ह्यान्डल गरिदिनु हुन्छ ल।
यो को गाउँले नै हो है?
कताको लाग्छ सानो मान्छे कति छ।
बोल्नु कस्तो गाह्रो हो। सेल्फी बनाएर हिँडिरहेको छ।
कताको लाइफ चल्दैन। लाइभ देखाउन गाह्रो हुने भयो। लाइभ देखाउन म बाबा खतम। Offside out.
अनि यो नदीमा त कुन बेला आएको हो नि है?
No.
ए बाहिर छ।
हाफ टाइम भएको छ।
अहिले भइरहेको खेलमा नवयुग युवा क्लब पोखरी भर्सेस काँचुली युवा क्लब धनकुटा बीच पहिलो मध्यन्तरसम्म दुवै टिमबाट कुनै पनि गोल हुन सकेको छैन।
10जना।
10 जनाले मात्रै हेर्दैछ है।
के कमेन्ट समेन्ट केही छैन ल नि।
कहाँ छ बल? ए स्टार्ट हुनु लाग्यो।
घुमाइदिनु ल।
यहीँ बस्नु अरे एकछिन। अब यसो
आउने होला तिमीलाई हान्दैन बाउ
मैले एक दुई शब्द पेलिदिएँ क्या दाइ।
हो
नपेलाउ नपेलाउ होला। धन्यवाद। धेमल कहाँ धेमलै बवाल पेल्छ त।
दोस्रो चरणको अन्तिम खेल काँचुली युवा क्लब धनकुटा भर्सेस नवयुग युवा क्लब पोखरी बीचको दोस्रो हाफको खेल सुरु भइसकेको छ।
ए यही उचाल्दा नि हुँदो रहेछ त होइन? अलिकति राम्रो घुमाउनु है त, यहाँ त फेरि रिप्ले हुँदैन। अँ ठिक छ ठिक छ ठिक छ। आम्मै, दर्शकहरू पनि देखाइदिनु नि एकचोटि।
दर्शकहरू सब भागिसक्यो।
त्यो के भनेछ?
यो बाइकमा परेको टिमहरू जति सब हार्दो रहेछ भन्ने जस्तो देख्न थाल्यो।
किन यो बाइकमा परेको हो?
यो सेतोहरू बाइकमा सुरुमा छ नि त यिनीहरूको।
अँ 10भन्दा घट्दैन बढ्दैन नि।
यति नै आउँछ।
3 5 6 7 11 जना हो।
बोल्दै गर न, बोल्दै।
धेमालाई पठाउनु, धेमालाई। राम्रो निकालिदिएको क्या पास। अँ उड्यो है, उड्यो, ल उड्यो।
अँ
अँ उडिँदैछ।
त्यति नै हो।
अझै उडाउँ, अझै उडाउँ। लाइफको जस्तो नाकको ट्याप ट्याप गर्दै टिकटकको जस्तो होइन है।
त्यो हातमा ठ्याक ठ्याक गरेर हुँदै
ए नाकको टुप्पामा हो। दाइ घुमाउनु, घुमाउनु दाइ घुमाउनु। अँ च्याट आयो, च्याट आयो।
छैन
ए होइन रहेछ, होस्टको हो।
त्यो मुनि अलिक यसो ढल्काइदिनु
थाहा हुन्छ कि उता देखिँदैन कि पछाडि देखिँदैन।
हो, त्यसो गरेर नि त उता हान्दाखेरि
ओए कुन चाहिँ हाने रहेछ त?
कोही छैन त तल्लोपट्टि।
अँ
माथिल्लो कोणमा चाहिँ हान्नु पर्ने।
ब्याट्री ल फेरि
ल ब्याट्री ल त। ल ल ल ए भएपछि त। अँ फर्स्ट बल हान्नु भयो नि त्यसले। 11 भयो।
छैन
10 रहेछ। च्याटको अफ गरेछ कि क्या?
छैन छ तर नभए
अब चाहिँ गोल चाहिँ खायो होला,
घुमाउनु नि अहिलेको गोल हान्दा चाहिँ घुमाउँदैन।
देखिएन फेरि।
अँ च्याट आयो, च्याट आयो। ए च्याट हो कि के हो?
छैन, त्यति नै हो क्या, त्यत्तिकै जस्तो
दोस्रो चरणको अन्तिम खेल अर्थात् अहिले भइरहेको खेलमा काँचुली युवा क्लबका जर्सी नम्बर 10 का खेलाडी अनिस खड्काले एक गोल गर्दै आफ्नो टिमलाई 0को विरुद्ध एक गोलले आफ्नो टिमलाई अग्रता दिलाउन सफल हुनुभएको छ।
यसले अघि घुमाइरहेको छ नि त।
ठिक भयो, सोचेकोले गोल हान्यो। दाइ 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 के गर्यो? ए फल।
ल एक दुई शब्द ल पेलौँ यहाँ। के नाफा दिन्छ कति? अघि पनि 10जनाले हेर्दै थियो, 10 छ त के
अहिले दामी देखिन ल।
गोल हानेको अघिको त देखेन नि त।
काँचुली युवा क्लब धनकुटा खेलाडी जर्सी नम्बर 10 का अनिस खड्काले व्यक्तिगत 2 गोल गर्दै आफ्नो टिमलाई 2-0 को अग्रता दिलाउन सफल हुनुभएको छ।
त्यत्तिकै थियो। मेम्बर लैजा।
ऊ मेरो उयो कहाँ गयो?
देख्ने। अहिले भइरहेको यस मिरमिरे युवा क्लबको दोस्रो दिनको खेलमा काँचुली युवा क्लब धनकुटाको तर्फबाट 2 गोल र
तिमीहरू पराठा खोपा लाउनु गयो?
नवयुग क्लब चैनपुरको तर्फबाट अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन।
कता त्यो पटाकाहरू चलाएरै हुने होला खोपा लिनु त खोपा लिनु खोइ उचाल्नु जानु होला पैसा।
किन? राखी पठायो।
लगाउनु लाइट लगाउनु लाइट होइन।
नवकोटा।
जानु नि उनीहरू एकछिन आउँछ होला नि।
यताको एकछिन आउनुहुन्छ।
जाने एकछिन आउनुहुन्छ।
के को
आउनुलाई तिमीले।
अहिले भइरहेको खेलमा धनकुटाको तर्फबाट पुनः एक गोल गरी आफ्नो टिमलाई 3-0 को फराकिलो अन्तरले अग्रसर रहेको छ।
हेलो, पुनः फेरि काँचुली युवा क्लब धनकुटाको तर्फबाट जर्सी नम्बर 6 का खेलाडी सुनिल खवासद्वारा एक गोल गर्दै आफ्नो टिमलाई 3-0 को अग्रता दिलाउन सफल हुनुभएको छ।
काँचुली युवा क्लब धनकुटाको तर्फबाट पुनः एक गोल गरी आफ्नो टिमलाई 4 गोलले अग्रसर दिलाउनु भएको छ भने नवयुग क्लब चैनपुरको तर्फबाट कुनै पनि गोल हुन सकेको छैन।
पुनः फेरि काँचुली युवा क्लबको तर्फबाट जर्सी नम्बर 9 का खेलाडी
यसको साथै हाम्रा मिरमिरे युवा क्लबको फेसबुक पेजबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो यस खेल
रोशन माझीद्वारा पुनः एक गोल गर्दै आफ्नो टिमलाई 4-0 को अग्रता दिलाउन सफल हुनुभएको छ।
सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ र हामी हाम्रो गेमहरू भनेको लगातार 10 र 11 गतेसम्म हामी लाइभ गर्नेछौँ र हाम्रो 10 र 11 गतेसम्म तपाईँहरू जोडिनु हुन पनि अनुरोध गर्दछौँ। यसको साथै हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिन हुन पनि अनुरोध गर्दछौँ। काँचुली युवा क्लब धनकुटाको तर्फबाट पुनः एक गोल गरी 5 गोलले आफ्नो टिमलाई अग्रसर दिलाउनु भएको छ भने नवयुग क्लब चैनपुरको तर्फबाट कुनै पनि गोल हुन सकेको छैन।
काँचुली युवा क्लब धनकुटाका खेलाडी जर्सी नम्बर 7 का अनुप मगरले पुनः एक गोल गर्दै आफ्नो टिमलाई 5-0 को अग्रता दिलाउन सफल हुनुभएको छ।
काँचुली युवा क्लबको तर्फबाट पुनः एक गोल गरी आफ्नो टिमलाई 6 गोलको अन्तरले अगाडि बढाउनु भएको छ भने नवयुग क्लब चैनपुरको तर्फबाट कुनै पनि गोल हुन सकेको छैन। जति पनि हाम्रो फेसबुक पेज मार्फत जोडिनुभएका मानवहरू हुनुहुन्छ, उहाँहरूलाई केही जिज्ञासा भए हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको एसएमएस हामीले रिप्लाई गर्न अलिकति असमर्थ छौँ, कारण हामी यही डिभाइस मार्फत एसएमएसको रिप्लाई दिन सक्दैनौँ। रेफ्रीका अनुसार आजका यस खेल समाप्त भएको छ र हामी भोलि बिहान 11 बजे नयाँ टिम सहित उपस्थित हुनेछौँ। अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र हामी भोलि बिहान 11 बजे यसै फेसबुक पेज मार्फत लाइभमा भेट्ने बाचाको साथ आज हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।